झोलंगे पुल तरेको 15-20 मिनटपछि फाइनली हामी चाहिँ साँगाको शिवको मूर्ति भएको ठाउँमा आइपुग्यो। ल यही हो शिवको मूर्ति। ओ आइपुग्यो आइपुग्यो, बल्ल बल्ल। अब हामी शिवको मूर्ति पश्चात हाम्रो घुमघाम फेरि पनौती हुँदै नमोबुद्ध पुगिनेछौँ र त्यसपछि फेरि नमोबुद्धबाट तपाईँहरूलाई हामी कहाँ जाँदैछौँ भनेर नमोबुद्धबाट हजुरहरूलाई फेरि अर्को भिडियो हाल्नेछु। र भिडियो कस्तो लाग्यो? सायद घुम्नुपर्ने ठाउँहरू त हो होइन, यहाँ त रमाइलो झर्ना रहेछ है, घुम्नुपर्ने ठाउँ त हो, रमाइलो छ। शिवको ब्याक साइड यो र घुम्नुपर्ने ठाउँहरू त हो हुनु त होइन, रमाइलो पनि छ ठाउँ। अनि फेरि आज शनिबारको दिन बिदा मिलाएर आइदिएको तिन साँडे दाजुभाइ ठ्याक्क कहिलेकाहीँ भाग्यले जुराउँछ यसरी हिँड्नलाई भन्ने कुरो हो, नभए त कहिले भ्याउँछ र होइन। अनि तपाईँहरूलाई अर्को भिडियो चाहिँ हामी अब नमोबुद्धबाट जोडिनेछौँ होइन। साँगाको शिव मन्दिर ठ्याक्क हामी चाहिँ आयौँ।